तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, चढ्यो हिमाल चुचुरा, है चढ्यो हिमाल चुचुरा, चढ्यो हिमाल चुचुरा, चढ्यो हिमाल चुचुरा। हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा।
तेन्जिङ नोर्गे शेर्पा अथवा तन्जीन नोरग्यास शेर्पा विश्वको सर्वोच्च हिमशिखर सगरमाथा आरोहण गर्ने विश्वकै सबैभन्दा पहिलो व्यक्ति। बेलायती आरोहण समूहका शेर्पाहरूको सरदार भएर सगरमाथा आरोहण गर्न पुगेका तेन्जिङ र अर्का आरोही एडमण्ड हिलेरी सन् 1953 सालको मई 29 तारिकको दिन बिहान 11:15 जाँदा विश्वको सर्वोच्च हिमशिखर सगरमाथा पुग्न सफल बनेका थिए। तेन्जिङको जन्म 1914मा नेपालको थाङबोचेमा भएको अनुमान गरिएको छ। उनको जन्मको नाम नामग्याल वान्ग्दि शेर्पा हो र उनी 9 मई 1996मा भारतको दार्जिलिङमा दिवंगत भए। यसैले शुक्रबार तेञ्जिङ शेर्पाको 106 औं जन्म जयन्ती पश्चिम सिक्किमको उत्तरे स्थित तेन्जिङ हिलेरी मेमोरियल पार्कमा मनाइएको छ।
नमस्कार आदरणीय दर्शकवृन्दलाई म विशेष आज जानकारी गराउन चाहन्छु र आज भने म पश्चिम सिक्किमको उत्तरे तेन्जिङ हिलेरी मेमोरियल पार्कमा छु। आज एउटा विश्व ऐतिहासिक दिन हो जसमा एभरेस्ट डे यानि तेन्जिङ शेर्पाको 106 जन्म जयन्तीको यो पुनित अवसरमा अहिलेको यो विश्व त्रासित महामारी कोभिड-19 को यो समय यस ठाउँलाई अहिले हामी एकदमै सुनसानमा हामीले पाएका छौँ। एकदमै यहाँको सुन्दर वातावरण अनि अहिले सिमसिम पानी परिरहेको छ र यो समयमा उत्तरेको यो तेन्जिङ मेमोरियल पार्क एउटा पर्यटन दृष्टिमा एउटा विश्वले परिचित गरेको ठाउँ हो, जहाँ यसभन्दा अगाडि धेरै पर्यटकहरूले यहाँ आएर मनोरञ्जन गर्ने गरेका थिए। तर यस वर्षको यो समयमा भने यो विश्वत्रासित कोभिड-19 को महामारीले गर्दाखेरि यस वर्षको यो जन्म जयन्तीलाई संक्षिप्त तरिकाले लामाहरू धर्मगुरुहरूद्वारा पूजा अर्चना गरेर केक काटेर एउटा साधारण तरिकाले मनाउने कोसिस गरियो। र म विशेष के जानकारी गराउन चाहन्छु भने यो 10 हेक्टरभन्दा बेसी जमिनमा अनि उत्तरेदेखि यो धेरै माथि उचाइमा रहेको यो तेन्जिङ मेमोरियल पार्क भनेर परिचित छ। यसमा 56 करोडको लागतमा निर्माण भएको यो मेमोरियल पार्क हो, जुन पूर्व सरकार त्यसताकको सिक्किम सरकार एसडिएफको पालामा र मुख्यमन्त्री पवन कुमार चामलिङको पालामा 2016मा यो निर्माण पुरा भएर निर्माणाधीन पुरा भएको थियो र त्यस पछाडि यो सञ्चालन हुँदै आएको हो। यो 56 करोडको प्रोजेक्ट त्यस ताकबाट निर्माण भयो, तर अब नयाँ तरिकाले यो कसरी चल्छ भन्ने कुरा हामी यसभन्दा पछाडि जानेछौँ र अहिलेसम्मको विवरण म यतिमै राख्न चाहन्छु।
कोरोना भाइरसको विश्व त्रासित महामारीमा पनि सामाजिक दूरीलाई पालन गर्दै गत वर्षको तुलनामा यसपालि संक्षिप्त तरिकाले औपचारिक रूपमा मात्र जन्म जयन्ती पालन गरिएको छ। विश्वको इतिहासमा सिक्किम राज्यको पश्चिमी भूभाग मानेबुङ देन्ताम समष्टिको उत्तरेमा निर्माण गरिएको तेन्जिङ हिलेरी स्मृति मेमोरी पार्कमा अहिले पर्यटकहरूको निम्ति एउटा मुख्य आकर्षणको केन्द्रबिन्दु बन्दै गएको छ। तर वर्तमान स्थिति असहज भएपछि विश्वले स्वीकारेको यो असहज स्थितिको समय पनि यस पार्कलाई सरसफाइ गर्दै विश्व शान्तिको कामनाले पूजा अर्चना गरेर यस वर्षको जन्म जयन्ती कार्यक्रम सफल पारिएको छ। 10 एकड जमिनमा लगभग 56 करोड रुपियाँको लागतमा वर्ष 2016मा पूर्व एसडिएफ सरकारकालमा निर्माण गरिएको हो यो तेन्जिङ हिलेरी स्मृति पार्क। त्यसताका मुख्यमन्त्री पवन चामलिङले यसलाई पर्यटन पूर्वाधारको रूपमा लिएका थिए। यसरी नै विश्वका सम्पूर्ण नेपाली गोर्खाली समुदायको एक गौरवशाली इतिहासलाई बचाइराख्न यस उत्तरे भेगमा शालिग र एउटा संस्कृति भवन निर्माण गरिएको छ। यसलाई संरक्षण र जिउँदो राख्न वर्तमान सरकार लागि परेको छ, जसमा आज यस जन्म जयन्तीलाई सफल गराउन सत्तारूढ दलका क्षेत्र प्रभारी पूर्णहाङ सुब्बा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। साथमा डेन्जोङ शेर्पा एसोसिएसनका अध्यक्ष साथै अन्य समिति, शेर्पा कल्याण समितिका अध्यक्ष, उपाध्यक्ष, ग्राम पञ्चायत आदिको उपस्थिति रहेको थियो। कार्यक्रमको प्रथम चरणमा मुख्य अतिथि विशिष्ट अतिथिद्वारा हिलेरी पार्क नजिक रहेको पोखरीमा पूजा अर्चना गर्दै तेन्जिङ शेर्पाको स्मृतिमा केक काटेर विधिवत कार्यक्रम सुरु गरिएको थियो। प्रभारी सुब्बाले भारतको इतिहासमा सिक्किम राज्यमा अधिक सङ्ख्यामा शेर्पा जाति बसोबासो गरेको जानकारी दिँदै शेर्पा जाति भनेको लेक भेगमा बसोबासो गर्ने हुन्, उच्च भेगमा रहने जाति भएको कारण सहरतिर यो जाति नपाइएको पनि उनले उल्लेख गरे। वर्तमान सरकारको पनि यस स्थानलाई अझ बढोत्तरी गरेर विभिन्न पूर्वाधार तयार गर्ने निर्णय लिएको र यो विश्व त्रासित महामारीले गर्दा बाधा पुगेको समयलाई यसलाई अझै बढाएर लान सक्ने सम्भावनाहरू खोज्ने पनि बताए। वर्तमान सरकारले शेर्पा जातिको निम्ति राजनैतिक हक अधिकार प्रदान गरेको उनले दावी गरे।
सर, यो विशेष तेन्जिङ हिलेरी मेमोरियल पार्क यहाँ उत्तरेमा निर्माण भयो। अब यो पूर्व सरकारमा निर्माण भएको, यसलाई वर्तमान सरकारले कस्तो स्टेप लिन्छ सर?
सर्वप्रथम त तपाईँलाई धन्यवाद, प्रेस मिडियालाई धन्यवाद दिन चाहन्छु र विशेष गरी आज हाम्रो तेन्जिङ शेर्पाको जन्मदिनको शुभकामना गर्दै विगत सरकारले जति पनि बिगारेको कामहरू है, तेन्जिङ हिलेरी पार्कमा जति हामीले सोचेको भन्दा कमी कमजोरी भएको छ, जस्तै मूर्तिको साइज हेर्दा पनि तपाईँको मूर्तिको कमी कमजोरी भएको छ। अनि सिक्किम सरकारलाई म श्रीमान पेस तामाङज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले आजसम्म जनता मानवभूमिमा धेरै धेरै राम्रो कामहरू उहाँले एउटा वचन दिएको छ र त्यो वचनअनुसार हामी धेरै स्ट्याचुहरूलाई पनि काम गर्ने अनि तेन्जिङ शेर्पा जातिहरूलाई पनि हामी एकदमै जति पनि उहाँलाई विगतको सरकारमा हेला होचो गरेको थियो उहाँलाई सम्मान इज्जत दिइरहेको छौँ आजसम्म हामीले र त्यही प्रकारले अझै पनि हामी उहाँलाई इज्जत सम्मान र उहाँको जति पनि हक अधिकारी छ उहाँलाई हामी एकदमै चाँडोभन्दा चाँडो हामीलाई उहाँलाई न्याय दिनेवाला छौँ।
यस वर्ष यो कार्यक्रमलाई राज्य स्तरीय रूपमा मनाउने सपनालाई महामारीले गर्दा सामाजिक दूरी राख्नुपर्ने हुँदा कार्यक्रमलाई दर्बिलो बनाउन नसके तापनि आउँदो समयहरूमा धेरै ठुल्ठुला कार्यक्रमहरू गर्ने सपनाहरू रहेको बताए। आजको दिनलाई समारोहको रूपमा नलिएर एक श्रद्धा र संरक्षणको रूपमा मात्र लिन पर्ने बताए।
सोसल डिस्टेन्सिङलाई कायम गरेर हामीले आजको एभरेस्ट डेलाई 106 तेन्जिङ नोर्गे शेर्पाको जन्म जयन्तीलाई स्मरण गर्दै, उहाँलाई स्मरण गर्दै छोटो कार्यक्रम हामीले पालन गऱ्यौँ यहाँ।
राज्यको निम्ति पर्यटन व्यवसायमा एक उत्तम स्थान रहेको बताउँदै समयमा यसप्रति अझ प्रतिबद्ध भएर काम गर्ने बताए। सरकारको कुशल नेतृत्वको कारण आज राज्यमा यसरी विभिन्न जातिले पर्व परम्परालाई पालन गर्दै वेशभूषा भाषा शैलीको जगेडा गर्ने अवसर प्राप्त गरिरहेको उनले दावी गरे। मेमोरियल पार्कलाई दोस्रो चरणको कार्यमा राख्ने र यसमा अझ विस्तार गरिने पनि उनले बताए। यो निर्वाचन क्षेत्रका शेर्पा समुदायले ठूलो योगदान पुर्याएको बताउँदै आगामी दिनमा पनि सकारात्मक सहयोग दिन पर्ने आह्वान र अपिल गरे। यो स्थानलाई विकास गरिने, सडक गुणस्तर रूपमा निर्माण हुने उनले बताए भने पहिला शेर्पाको हक अधिकार कस्तो थियो, राजनीतिमा कस्तो थियो त्यो सोच्नुपर्छ। यदि कम्ती जनसङ्ख्या भएको जातिलाई कति धेरै मौका अनि अवसर सरकारले दिएको छ यसबारे सोच्नुपर्ने उनले बताए। राज्यमा कुशल राजनीति गर्ने वर्तमान सरकारको नेतृत्वको कारणले आज सबै सिक्किमे जातिको भाषा, संस्कृति, परम्परा, चाडपर्व सुरक्षित छ भन्दै यस विषयमा सबैले सकारात्मक रूपमा सोच्नुपर्ने बताए। कार्यक्रममा सामाजिक दूरीलाई पूर्ण रूपमा पालन गरिएको थियो। आजको दिनलाई कार्यक्रमको मुख्य रूपमा नहेरेर एक जातीय उत्थान, समुदायको भावी रणनीतिबारे भलाकुसारी गर्दै सामाजिक दूरीलाई पनि पालन गर्दै भेटघाट कार्यक्रमको रूपमा सिक्किम डेन्जोङ शेर्पा एसोसिएसनका अध्यक्ष पेमा वाङचुक शेर्पाले बताए।
विश्वकै धरोहर भनौँ यो तेन्जिङ हिलेरी पार्क विगतको सरकारमा बनिएको, 2016 सालमा बनिएको।
र यसलाई लथालिङ्गै रूपमा छाडिएको कारण हाम्रो संस्थाले तेन्जिङ शेर्पा एसोसिएसन लगायत यस वरिपरि भेगका शेर्पा समुदाय लगायत अन्य समुदायले पनि यसलाई संरक्षणको लागि, सम्वर्धनको लागि वर्षेनी यहाँनिर तेन्जिङ शेर्पाको जन्म जयन्ती 29 मे वर्षेनी हामीले यो पालन गर्दै आइरहेका छौँ र यसलाई आउने दिनहरूमा पनि हामीले पालन गर्नेछौँ।
तिनले यस क्षेत्रलाई थप विकास गर्न सरकारसित माग राखे। समुदायका समितिको पूर्ण विवरण अनि हरहिसाबबारे ग्लोबल शेर्पा एसोसिएसनका कोषाध्यक्ष मिङमा शेर्पाले जानकारी दिएका थिए भने यसबाहेक भारतीय जनता पार्टीका राज्य सचिव लातेन शेर्पाले पनि आफ्नो सुझाव राखेका थिए। आजको दिनलाई एक ऐतिहासिक रूपमा लिएको छ भने त्यस ताकामा तेन्जिङ शेर्पाले यही बाटो भएर हिमाल यात्रा गर्थे भन्ने हामी पनि उनको भारी बोकेर पैसा कमाउँथ्यौँ। 91 वर्षीय मिङमा शेर्पाले आफ्नो अनुभव पनि साटेका थिए।
सेमचेन थामचे दे शेर्पी दकपि टिबा शेर्पीला निकी सेमकी तापनि टासी दिले ङा दावा कर्मा शेर्पा ता बन्दुके कि शेर्पी लोबिनिन ता थारिङ दे ओरुङ तिरी दे तेन्जिङ हिलेरीला लेपुकोइ आरिङ दी ता खाङि सिसिन दे आरिङ दी ता तेन्जिङ शेर्पा ता तिरी ला छो एस तेन्जिङ शेर्पा सु इन सिसिन ता दे कुङ जेसे क्या बोकोइ तोङला ता पवन चामलिङ कि ने पवन चामलिङ कि टाइम ला राङ ता कु जेसे क्या बोक्थोङ ता दिलाई ती ता दे कि शेर्पा तिबा दे मुक्रुङ दे बेगा माङमुङ कि शेर्पा तिबा तेरी रुमनीति दिनक ता बर्थडे तिबा सेलिब्रेट क्यानी ती आरिङाङ लोङ ता दिदी ची सुम दिदी सुम बर्थडे गाल ता ओरुङ तेरी शेर्पा कि दे युलगी शेर्पी तिबी कि दे जोमनीति आरिङ दिनक लेमु लेमु खनाम क्यानी ती आरिङ लोङ दा दकपि तेरिजिङ शेर्पा बर्थडे लोङ ओरुङ दा तेरी थामचे शेर्पी तिबी कि मने कि गई थुचुची।
र यसै प्रकारले यहाँनिर यो जुन स्ट्याचु यहाँ निर्माण भएको छ, तेन्जिङ शेर्पाको यो स्ट्याचु छ, त्यसमा एडमन्ड हिलेरीको जुन साथमा एउटा यसको समीपमा एउटा जुन हामी यहाँ पछाडिपट्टि देखिरहेको छौँ एउटा भवन पनि यहाँ निर्माण भएको छ, एउटा कल्चरल भवन, यो सायद टुरिज्मको हो। त्यसरी नै अहिलेको 56 करोडको लागतमा यसरी निर्माण भएको छ। यस पूर्वाधारलाई अझै बेसी पर्यटक क्षेत्रमा लाने समग्रमा एउटा यहाँ देखिन्छ र एकदमै यो उचाइमा भएको एकदमै मनोरम दृश्य जहाँबाट धेरै पर्यटकहरूलाई लोभ्याउने यो स्थान। अब यसको यो महामारी पछाडि यसले कस्तो स्टेप लिन्छ भन्ने कुरा पनि हामी कसै जानकारी लिनेछौँ।
हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, चढ्यो हिमाल चुचुरा, होइ चढ्यो हिमाल चुचुरा, चढ्यो हिमाल चुचुरा, चढ्यो हिमाल चुचुरा। हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा।